च्यानल हेरेर बस्नुहुने महानुभावहरूमा र विशेष आज हामी दार्जिलिङ पुलबजार खण्ड अधिकारीलाई भेट गर्न आएको थियौँ। र विशेष हाम्रो मेन मुद्दा चाहिँ के थियो भने आजको उहाँसँग भेट गर्नुपर्ने र जुन प्रकारले पश्चिम बङ्गाल सरकारले दार्जिलिङ जिल्लाको 69वटा, 79वटा फरेस्ट भिलेजेसहरूलाई रेभेन्यू भिलेजमा पट्टा, जुन चाहिँ पट्टा दिने एउटा तय गरेको छ, त्यसको निम्ति हामी स्वागत जनाउँदछौँ। यद्यपि हाम्रो विशेष ठाउँहरू जस्तै यो गोक कर्मटार, तपाईँको पात्लेबास, तपाईँको बरबोटे, गोर्खे, समानदेन, रम्माम जस्तो धेरैवटा जग्गाहरू, 19वटा जग्गाहरू चाहिँ यो सूचीबाट छुटिन गएकोले गर्दा हामीले यसलाई फेरि अन्तर्भुक्त गरिनुपर्छ भनेर हामीले माग राखेको छौँ। र हाम्रो सोही तरह आज हाम्रो अर्को स्तरको मिटिङ सिलगढीमा पनि भएको थियो र हामी अब चाँडै नै फेरि डिएम दार्जिलिङलाई 15 तारिक भेटेर यो कुराहरू फेरि उहाँलाई पनि अवगत गराउनेछौँ र हामी धन्यवाद पनि दिन चाहन्छौँ। र जुन प्रकारको पुरानो यो माग हो हाम्रो, र अझै हामी के चाहन्छौँ भने फरेस्ट भिलेजेस मात्र नभएर तपाईँको चियाबारीमा बस्ने, सिन्कोनावासी अनि डिआई फन्डमा बस्ने जतिले पनि ल्यान्डको पर्जापट्टा पाएको छैन, त्यो पनि पश्चिम बङ्गाल सरकारले यथाशीघ्र दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र उहाँलाई हामी धन्यवाद, श्रीमती ममता ब्यानर्जीलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यसै सन्दर्भमा आज विभिन्न पार्टीका साथीहरूले यो हामीले गरेको भन्नेहरू क्लेम गरिरहेको छ। यद्यपि यो पाउनुमा सबैभन्दा जोड दिने चाहिँ हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसन, हाम्रो अधीनस्थ गोर्खा जनमुक्ति मोर्चाको साथमा रहेको सेक्रेटरी लीला कुमार गुरुङ अनि उहाँको टिमले भरमग्दुर कोसिस गरेको छ र हामी त्यो टिमलाई पनि हामी बधाई र अनि हामी धन्यवाद दिन चाहन्छौँ। र आज बिडिओ साहबले पनि, हाम्रो सञ्जय मोक्तानज्यूले हामीलाई धेरै राम्रो, सञ्जय घिसिङज्यूले हामीलाई धेरै समय दिनुभयो अनि उहाँले थुप्रैवटा विधामा हामीले कुराहरू गऱ्यौँ र यहाँनिर जुन प्रकारले अब एनआरजिएसको मार्फत हर्टिकल्चर, फ्लोरिकल्चरमा पनि काम गर्ने सोच उहाँले बनाउनु भएको रहेछ, उहाँलाई त्यसलाई पनि हामी स्वागत जनाउँदछौँ। र यहाँनिर मैले मेनली हामीले यो क्षेत्रको यहाँनिर एउटा एनटिपिसीको रमाम स्टेज 3 को जुन चाहिँ हाइड्रो प्रोजेक्ट बनिनेवाला छ, काम हुँदैछ, तर एनटिपिसी त्यस्तो फेमस अनि राम्रो कम्पनी अथवा सरकार सेमी गभर्मेन्ट नै भए तापनि आजसम्म यहाँको जनताको मागहरू पुरा नगरेको हामीले उहाँलाई अवगत गरायौँ। साथै डब्लुडिसिएलले पनि आज जुन प्रकारले माने भन्ज्याङ रोड उहाँहरूको अधीनमा रहेको रोड पनि आजसम्म बनिएको छैन, यो कुरा पनि हामीले उहाँलाई जानकारी गराएको छौँ। र हामीले स्पष्ट रूपमा भनेको छौँ कि आज पहाडमा निर्वाचित व्यक्तिहरूको गैर जिम्मेवारी कामले गर्दाखेरि आज सरकारी तन्त्र अथवा सरकारको अधिकारीहरूले नै जनताको मागहरूलाई अगाडि सार्नुपर्छ अनि समाधान गर्नुपर्छ भनेर हामीले माग राखेका छौँ। र यसै क्रममा हामीले अर्को कुरो उहाँलाई के जनायौँ भने, जुन प्रकारले अस्तिको पानी आँधी हान्डीहुरीले क्षति भएको विस्थापित परिवारहरू आजसम्म पूर्ण रूपमा सेटल हुन सकेको छैन र उनीहरूलाई पनि सरकारको सहुलियत पाउन ढिलाइ भइरहेकोले गर्दाखेरि उहाँहरूलाई विघ्न बाधा भएको छ र हामीले त्यो पनि यथाशीघ्र हुनुपर्छ भनेर हामीले माग राखेका छौँ। Thank you. BDO साहबलाई हामीले धन्यवाद दियौँ। सायद सम्पूर्ण इलेक्सन कमिसनको टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने रिम्बिक लुङदोमाको अति नै दुर्गम क्षेत्र है, गोर्खे समादेन, जसलाई लस्ट प्याराडाइज भनेर चिनिन्छ, त्यहाँनिर अब त्यो क्षेत्रको मान्छेहरू 3-4 घन्टा हिँडेर भोट हाल्न आउने अवस्था थियो। र यसपालिदेखि हाम्रो पहलमा, गोर्खा जनमुक्ति मोर्चाको पहलमा समानदेन स्कुलमा 23/4 बुथ बनिएको छ र त्यहाँनिरको सम्पूर्ण ग्रामवासी गोर्खे र समानदेनकोले त्यहाँ भोट लाउने जुन चाहिँ अवसर भारत सरकारले, पश्चिम बङ्गाल सरकारले दिलाइदिनु भयो, त्यसको निम्ति हामी सम्बन्धित विभागको सम्पूर्ण कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आजको यो जुन चाहिँ हाम्रो भेटघाट थियो, एकदमै राम्रो भएको छ। र हामीले सरकारको पक्षबाट हुने एनआरजिएसको कामहरूदेखि लिएर जति पनि जनतालाई बाँडिने स्किम्सहरू छ, पेन्सनहरू छ, फेसिलिटिजहरू छ, अनि बिएडिपी मार्फत हुने कामहरूमा पनि सरकारको निगरानी हुनुपर्छ। किनभने हिजोको दिनमा मनपरी भएको छ, सरकारले विकासको निम्ति ल्याएको पैसा आज प्राइभेट पकेट्समा नेताहरूले आफ्नो मनमानी गरेर काम गरेकोले गर्दा जनता असुविधामा भएको छ। अनि यसको पनि निर्कुल हुनुपर्छ भन्ने हामीले माग राखेका छौँ।